हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 4 को म्याथमेटिक्समा हामीले आज इक्वेसन्सको कुरा हेर्न गइरहेछौँ है। हामी अल्जेब्राको टपिकमा थियौँ र अल्जेब्राको टपिकमा अगाडि हामीले एडिसन र सब्ट्र्याक्सन कसरी गर्न सकिन्छ त्यो कुराहरू हामीले हेरेका थियौँ है। एडिसन र सब्ट्र्याक्सनको कामहरू कसरी हुन्छ र हो त्यो कामहरूमा अब open statements, open mathematical statements, त्यसै गरी ट्रु अर फल्स स्टेटमेन्ट्सहरू, म्याथमेटिकल स्टेटमेन्ट्सहरूको बारेमा हामी हेरिरहेका थियौँ है। ल आज चाहिँ इक्वेसन्सको बारेमा हामी डिस्कसन गरौँ। इक्वेसन्स बुझ्नको लागि सपोज हामीले यहाँनिर एउटा स्ट्रेट लाइन लियौँ अरे है। यहाँनिर एउटा सर्टेन स्ट्रेट लाइन लियौँ। सपोज यो मेरो स्ट्रेट लाइन भयो। अब यो स्ट्रेट लाइनमा मैले के गरेँ त, यसो इमेजिन गरेँ, यसको लेन्थ भनेको चाहिँ एक्स प्लस 2 सेन्टिमिटर रहेछ हैन। यसको लेन्थ भनेको चाहिँ हाम्रो यहाँसम्मको लेन्थ भनेको चाहिँ एक्स प्लस 2 सेन्टिमिटर रहेछ र यहाँसम्म चाहिँ कति हुँदो रहेछ त भन्दा एक्स यहाँसम्म एक्स प्लस 2 सेन्टिमिटर भयो। अब मैले मेजरमेन्ट गर्दाखेरि हैन, यसको लेन्थ चाहिँ कति भेटेँ त भन्दा 10 सेन्टिमिटर हुन्छ भनेर भेटेँ है। के भयो त, एक्स प्लस 2 हुन्छ भनेर दिएको छ भनेर सपोज गरौँ। पहिले हामीले एक्स प्लस 2 सेन्टिमिटर दिएको रहेछ र मेजरमेन्ट गर्दाखेरि कति भेटियो त, 10 सेन्टिमिटर भेटियो। अब मैले यो दुईटा त इक्वल हो भनेपछि के लेख्न सक्छु, एक्स प्लस 2 इक्वल्स 10 भनेर लेख्न सक्छु। र जब मैले यसलाई एक्स प्लस 2 इक्वल्स 10 लेखेँ, यो एउटा के भयो त हाम्रो ओपन म्याथमेटिकल स्टेटमेन्ट हुन गयो हैन, ओपन म्याथमेटिकल स्टेटमेन्ट हुन गयो, ठिक छ। र कस्तो खालको ओपन म्याथमेटिकल स्टेटमेन्ट भयो भन्दा यहाँनिर यो इक्वल्स टु साइन छ, यहाँनिर इक्वल्स टु साइन भएको एउटा ओपन म्याथमेटिकल स्टेटमेन्ट भयो। र जब कुनै इक्वेसनमा हैन, कुनै पनि ओपन म्याथमेटिकल स्टेटमेन्टमा इक्वल्स टु साइन हुन्छ, त्यसलाई हामीले के भन्छौँ त, इक्वेसन भनेर भन्छौँ, ठिक छ। के भयो त, जब कुनै, ठिक छ, जब कुनै पनि हाम्रो यहाँनिर मैले यसलाई लिएँ, जब कुनै हाम्रो ओपन म्याथमेटिकल स्टेटमेन्ट छ, ठिक छ, जब कुनै हाम्रो ओपन म्याथमेटिकल स्टेटमेन्ट छ, त्यो ओपन म्याथमेटिकल स्टेटमेन्टमा मैले के लेख्छु त, इक्वल्स टु साइन लेख्छु, ठिक छ। यसमा मैले जब कुनै पनि ओपन म्याथमेटिकल स्टेटमेन्ट छ, जब कुनै ओपन म्याथमेटिकल स्टेटमेन्टमा इक्वल्स टु साइन हुन्छ, इक्वल्स टु साइन हुन्छ, त्यसलाई के भनिन्छ त, त्यसलाई इक्वेसन भनिन्छ, त्यसलाई इक्वेसन भनिन्छ, ठिक छ। यो भयो भने त्यसलाई इक्वेसन भन्न सकिन्छ। कुनै पनि ओपन म्याथमेटिकल स्टेटमेन्टमा इक्वल्स टु साइन हैन, इक्वल्स टु साइन भनेपछि यो सिम्बोल भनेको हाम्रो इक्वल्स टु भयो, त्यति बेला यसलाई इक्वेसन भन्न मिल्छ। अब फेरि मैले त्यो इक्वेसनलाई यहाँनिर लेखेँ एक्स प्लस 2 इक्वल्स 10 भनेर। अब यो इक्वल्स टु साइनलाई लिएर मैले यतापट्टि हेरेँ भने यो भनेको लेफ्ट ह्यान्ड साइड हुन्छ, लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड, यसलाई चाहिँ सर्ट फर्ममा एलएचएस भनेर लेखिन्छ। र त्यसपछि यतापट्टिको साइडलाई के भनिन्छ, राइट ह्यान्ड साइड भनेर भनिन्छ। के लेखिन्छ त, आरएचएस भनेर लेखिन्छ। इक्वल्स टु भन्दा लेफ्टतिर भयो भने लेफ्ट ह्यान्ड साइड भयो, इक्वल्स टु भन्दा राइटतिर भयो भने राइट ह्यान्ड साइड भयो, ठिक छ। भनेपछि यहाँनिर एक्स प्लस 2 भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड भयो र हाम्रो 10 भनेको कतातिर छ त, राइट ह्यान्ड साइडतिर छ हैन। यो जस्ट हाम्रो टर्महरू हो, अब यस्तो कुराहरूलाई हामीले हेर्न सक्छौँ। अब यसपछिको हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ सल्भिङ एन इक्वेसन। कुनै पनि इक्वेसनलाई हामीले सल्भ गर्नु छ भने त्यहाँनिर हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो कुराहरू चाहिँ हामीले यहाँनिर थोरै हेरौँ अब है। सपोज यहाँनिर मैले हाम्रो ओरिजिनल स्टेटमेन्टै लिएँ, X plus 2 equals 10 भनेर लिएँ, ठिक छ। X plus 2 equals 10 भनेर लिएँ। जब मैले x equals to 8 भनेर लिन्छु है, x equals to 8 लिएँ र यो भ्यालु चाहिँ मैले यो इक्वेसनमा पुट गरेँ भने 8 plus 2 equals 10 छ, 10 इक्वल्स 10 हुन्छ नि, भनेपछि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड इक्वल हुन्छ। त्यति बेला मैले x is equals to 2 हालेँ भने, ठिक छ, sorry, x is equals to 8 हालेँ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड एकअर्कासँग इक्वल हुन जान्छ। जब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल हुन्छ कुनै एउटा फिक्स्ड नम्बर हाल्दा, यो x is equals to 8 भनेको त एउटा फिक्स्ड नम्बर हो, एउटा कन्सटेन्ट पुट गरिरहेको छु मैले त्यहाँ, होइन। जब मैले त्यहाँ कुनै एउटा कन्सटेन्ट भ्यालु पुट गर्छु त्यति बेला यो इक्वेसनको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल हुन जान्छ र यही कुरालाई चाहिँ के भनिन्छ? सल्भिङ एन इक्वेसन भनेर भनिन्छ, ठिक छ। इक्वेसन सल्भ गर्नु भनेको के रहेछ? इक्वेसन, यो पोइन्ट तपाईँले टिप्न सक्नुहुन्छ। इक्वेसन सल्भ गर्नु भनेको के रहेछ त? इक्वेसन सल्भ गर्नु भनेको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई के गर्नुपर्ने रहेछ? इक्वल बनाउनु पर्ने रहेछ, ठिक छ। यदि हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई इक्वल बनायौँ भने हामीले चाहिँ इक्वेसन सल्भ गऱ्यौँ भनेर बुझ्न सकिन्छ। कसरी बनाउन सकिने रहेछ? इक्वल बनाउनको लागि हामीले एउटा फिक्स्ड नम्बर पुट गर्नुपर्ने रहेछ जहाँनिर हाम्रो भेरिएबल छ, ठिक छ। जहाँनिर हाम्रो यहाँनिर भेरिएबल छ त्यहाँनिर हामीले एउटा सर्टेन फिक्स्ड नम्बर पुट गऱ्यौँ भने त्यति बेला हामीले त्यसलाई इक्वेसन सल्भ गरेको भनेर भन्न सकिन्छ, ठिक छ। ल, यति कुरा बुझियो। सपोज अब क्वेसन्सहरू यहाँनिर अलि पछि सल्भ गरौँ। सुरुमा हाम्रो यहाँनिर कुनै पनि इक्वेसन कसरी सल्भ हुन्छ प्रोसेस हेरौँ। अब process of solving an equation, ठिक छ। कुनै पनि इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ त्यसको एउटा सर्टेन मेथोडोलोजी हुन्छ। मेथोडोलोजी भनेको तरिका, हैन, कस्तो तरिकाले चाहिँ कुनै पनि इक्वेसनलाई सल्भ गर्न सकिन्छ हो, यसको बारे थोरै हामीले डिस्कसन गरौँ है त। यहाँ सपोज मैले एउटा इक्वेसन लिएँ x plus 9 equals to 15 भन्ने इक्वेसन लिएँ है। यहाँनिर मैले के गर्नुपर्ने हो त? यहाँनिर मैले find the value of x such that left hand side equals to right hand side, हैन, यो कुरामा मैले ध्यान दिनुपर्ने हो, ठिक छ। के गर्नु पर्यो त? यहाँनिरको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ इक्वल हुनु पर्यो, हैन। x plus 9 र 15 चाहिँ इक्वल हुनु पर्यो। मेरो मोटो यो हुन्छ। हामीले के गर्नु पर्यो त भनेपछि यहाँनिर x को भ्यालु भेट्नु पर्ने रहेछ। अब x को भ्यालु कसरी भेट्न सकिन्छ होला? यसको लागि एउटा तराजु लिन सकिन्छ, ठिक छ। यहाँनिर मैले एउटा तराजु भनेपछि बिम ब्यालेन्सको कुराहरू आयो है। ल, यहाँनिर भयो एउटा, त्यसपछि यहाँबाट तारहरू गइरहेछ तराजुको लागि, त्यसपछि यसरी यहाँ एउटा, ल यो मेरो स्क्वायरवाला तराजु भएर त यहाँनिर मैले एउटा के गरेँ त, ल यो मेरो तराजु हुन गयो। त्यसै गरी यसलाई मैले यहाँनिर पनि राखिदिएँ। ल यो मेरो के भयो त, तराजु हुने भयो। यतापट्टि यो साइडमा मैले के राखेँ त भन्दा एक साइडमा मैले हाम्रो x plus 2 भनेर राखेँ, सरी x plus 9 भनेर राखेँ, अर्कोतिर 15 भनेर राखेँ। अब यिनीहरूले त एकअर्कालाई ब्यालेन्स गरिरहेछन् हैन, यिनीहरूले x plus 9 र 15 ले एकअर्कालाई के गरिरहेछन्, यहाँनिर ब्यालेन्स गरिरहेछन्, ठिक छ। ठ्याक्कै बिचमा ब्यालेन्स भइरहेछ है। ल अब यो ब्यालेन्स पोइन्ट के हुनु पर्यो त, हट्नु भएन। अब यो ब्यालेन्स पोइन्ट नहट्नको लागि, ठिक छ, यहाँबाट यो ब्यालेन्स पोइन्ट नहटोस् भनेर हामीले अब x को भ्यालु भेट्नु पर्यो नि। सपोज यहाँनिर 15 केजी छ, एक्स प्लस 9 भनेको पनि 15 केजी हो है। अब मैले सपोज 9 घटाएँ, यताबाट 9 केजी घटाएँ भने त यो तलतिर झर्छ, यो माथितिर जान्छ, नियमै हो। तल यहाँनिर वेट थोरै छ, यो तलतिर जाने भयो, सरी उल्टो भनेको छु मैले, वेट धेरै छ नि, यो 15 धेरै हुने भयो। यदि मैले 9 घटाइदिएँ भने यो 15 तल जान्छ, यो माथितिर आउँछ। तराजु देख्नु भएको छ होला, माथि तल चाहिँ यसरी जाने भयो यो, हैन, स्विङ गर्ने भयो। ठ्याक्कै मैले यहाँनिर सपोज यो 9 घटाइदिएँ भने, हैन, 9 घटाइदिएँ भने यो माथितिर जान्छ, एज अ होल ठ्याक्कै यस्तो तरिकाले, सरी यहाँनिर यस्तो तरिकाले माथितिर जाला यो, ल यसरी जाला है, यस्तो माथितिर यो तलतिर झर्ला, हैन। ल यसरी झरिसकेपछि त काम भएन। हाम्रो काम भनेको यहाँनिर के हो भने यो दुईटालाई चाहिँ ब्यालेन्स गरेर राख्नु पर्यो है। यो दुईटालाई के गर्नु पर्यो त, ब्यालेन्स गरेर हामीले राख्नुपर्ने हुन्छ। त्यो ब्यालेन्स गर्नको लागि हामीले यहाँनिर -9 गऱ्यौँ, यताबाट 9 केजी घटायौँ, यताबाट पनि हामीले 9 केजी घटायौँ भन्दा ठ्याक्कै ब्यालेन्स हुन्छ, हैन। यहाँबाट पनि हामीले 9 केजी घटायौँ भने ठ्याक्कै ब्यालेन्स हुन्छ नि, ठिक छ। अब यहाँनिर एक्स रह्यो, यहाँनिर अब 15 माइनस 9 भनेको के हुन्छ त, 6 हुन जान्छ। भनेपछि यहाँनिर भ्यालु कति हुँदो रहेछ, यो भ्यालु भनेको हाम्रो 6 हुँदो रहेछ। भनेपछि यहाँ एक्स भयो, 6 भयो, यिनीहरू दुईटाले एकअर्कालाई ब्यालेन्स गरिरहेछन् नि, हैन, एक्स र 6ले। भनेपछि के भयो त, एक्सको भ्यालु चाहिँ 6 हुँदो रहेछ। हामीले यहाँनिर के गर्यौँ, एकचोटि रिभ्यू गरौँ। सुरुमा एक्स प्लस 9 थियो, यहाँनिर के थियो, यहाँनिर हाम्रो 15 थियो। अब यिनीहरूले यो कन्डिसनमा ब्यालेन्स गरिरहेछन्, एक्स प्लस 9 र 15 एकअर्कासँग इक्वल छन्। यदि मैले 9 घटाइदिएँ भने यो के हुन्छ त, बिम ब्यालेन्स हुँदैन, यो अब सर्ने भयो। ब्यालेन्स गर्नको लागि मैले एक साइडमा 9 केजी घटाएँ भने अर्कोतिर पनि 9 केजी घटाउनु पर्यो। यसरी 9 केजी 9 केजी घटाउँदा यहाँनिर एक्स रह्यो अनि यहाँनिर 15 माइनस 9 आयो, हैन। यहाँ 15 माइनस 9 भनेपछि यहाँ 6 हुने भयो, भनेपछि एक्स इक्वल्स टु 6 हुने रहेछ, ठिक छ। हो यसरी इक्वेसन सल्भ गर्न सकिने रहेछ। के गर्यौँ त हामीले थोरै रिभ्यू गऱ्यौँ त्यसको बारेमा। सपोज यहाँनिर हामीले गरेको काम भनेको इक्वेसन हेरौँ, x plus 9 equals to 15 थियो। अब मैले यहाँनिर 9 घटाएँ भने यता पनि मैले 9 घटाउनु पर्ने रहेछ। अब 9 माइनस 9 भनेको 0 हुन्छ, यहाँ एक्स आयो, 15 माइनस 9 भनेको 6 हुन्छ नि। हो यो भनेको चाहिँ के गर्यौँ त हामीले यहाँ एउटा इक्वेसनलाई हामीले के गर्यौँ, सल्भ गऱ्यौँ, ठिक छ। एउटा कुनै पनि इक्वेसनलाई हामीले के गर्यौँ, सल्भ गऱ्यौँ, यो हामीले सल्भ गरेर निकाल्यौँ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, x plus 10 is equals to 95 छ अरे। अब मैले यो लेफ्ट ह्यान्ड साइडमा 10लाई घटाएँ भने, 10 केजी घटाएँ भने उताबाट पनि 10 घटाउनु पर्यो, हैन। भनेपछि यहाँ एक्स प्लस 0 भयो, यहाँनिर 85 आयो र एक्स प्लस 0 भनेको त एक्स हुन्छ, एक्सको भ्यालु 85 आयो, ठिक छ। हो यो एउटा तरिका भयो, हैन। खासमा इक्वेसन चाहिँ यसरी सल्भ भइरहेको हुन्छ त्यहाँनिर। अब सर्टकट मेथड पनि छ अर्को। सर्टकट मेथडमा के गर्न सक्नुहुन्छ तपाईँले, जस्तै x plus 3 is equals to 10 छ भने यो 3लाई उतापट्टि लगेर सबट्र्याक्ट गर्ने, x is equals to 10 minus 3 भनेपछि एक्सको भ्यालु 7 आउँछ। यहाँनिर 10 माइनस 3 भनेको 7। यदि यहाँ प्लस छ भने यो साइडमा गयो भने माइनस हुन्छ र यदि त्यहाँनिर माइनस छ भने यतापट्टि गयो भने प्लस हुन्छ। जस्तै x minus 4 is equals to 6 छ भने मैले 4लाई उतापट्टि लगाएँ भने 6 प्लस 4 भयो, यहाँनिर 10 हुन जान्छ, ठिक छ। यसरी गर्ने। यदि यहाँनिर डिभाइड छ भने उतापट्टि मल्टिप्लाई हुन्छ, मल्टिप्लाई छ भने डिभाइड हुन्छ। जस्तै 3x is equals to 15 छ भने मैले 3लाई उतापट्टि लगाएँ भने x is equals to 15 divided by 3 हुन जान्छ, हैन। भनेपछि एक्सको भ्यालु यहाँनिर 5 आउँछ। र यदि यहाँनिर x divided by 2 is equals to 6 छ भने यो 2 यतापट्टि लग्यो भने मल्टिप्लाई हुन्छ, 6 टाइम्स 2 हुन्छ, यो भनेको 12 हुन जान्छ है। यसरी हामीले के गर्न सक्छौँ त, विभिन्न अपरेसन्सहरू चाहिँ यहाँनिर काम गर्न सक्छौँ, ठिक छ। अर्को साइडमा लगेर गर्न सकिन्छ। यसलाई चाहिँ सर्टकट मेथड भनेर पनि भनिन्छ है। के भनिँदो रहेछ त, सर्टकट मेथड भनेर भनिन्छ। ल अब यसपछि हामीले यहाँनिर के गरौँ त, प्रब्लम्सहरू सुरु गरौँ। के गरौँ त, प्रब्लम्सहरू सुरु गरौँ। जस्तै हाम्रो एक्सर्साइजको पहिलो क्वेसन भनेको के छ त, यहाँनिर पहिलो क्वेसन भनेको Quick answering, as always हामीले क्विक एन्सरिङ गरिरहेछौँ। यहाँनिर क्विक एन्सरिङमा हाम्रो पहिलो क्वेसन भनेको के छ? एक्स प्लस 2 इक्वल्स 5 छ भनेपछि एक्सको भ्यालु कति हुन्छ? त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन सार्दै जानु होला है। Y plus 3 equals to 6 भनेर छ, why equals to कति हुन्छ? त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? A plus 1 equals to 4 छ, ए को भ्यालु कति हुन्छ है। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ? X minus 1 equals to 3 छ भनेपछि एक्सको भ्यालु के हुन्छ? नेक्स्ट भनेको हाम्रो p minus 2 equals to 7 छ भने पी इक्वल्स टु के हुन्छ? अर्को छ हाम्रो यहाँनिर m minus 3 equals to 5 छ भने एमको भ्यालु के हुन्छ? त्यसै गरी 2x equals to 6 छ भने एक्सको भ्यालु के हुन्छ है। नेक्स्ट क्वेसन छ हाम्रो 3y equals to 3 छ भने वाइको भ्यालु के हुन्छ है। नेक्स्ट क्वेसन टू यहाँनिर 5x is equals to 20 छ भने एक्सको भ्यालु कति हुन्छ? त्यसै गरी x by 2 equals to 2 छ भने एक्सको भ्यालु कति हुन्छ? नेक्स्टमा y divided by 3 is equals to 5 छ भने वाइको भ्यालु कति हुन्छ? र अर्को नम्बरमा जेड डिभाइड बाई 4 भनेको 3 छ भने जेड इक्वल्स टु के हुन्छ भनेर हाम्रो क्वेसन्सहरू छ है। ल, क्वेसन्सहरू लेख्नुभयो होला र तपाईँहरूले चाहिँ अब यहाँनिर हाम्रो प्रब्लमहरू सल्भ गर्न सुरु गरौँ। X plus 2 equals to 5 छ। मैले के गरेँ त यहाँनिर अर लेख्नुपर्छ है। यहाँनिर अर एक्स इक्वल्स टु, अब प्लस टू छ भने उता गएर माइनस टू हुन्छ। एक्स इक्वल्स टु के हुने भयो त? फाइनल्ली यहाँनिर अर लेख्ने, एक्स इक्वल्स टु 3 हुने भयो भनेपछि हाम्रो एक्सको भ्यालु 3 आउने भयो होइन। त्यसै गरी यहाँनिर के हुने भयो? Or y equals to 6 minus 3 भयो, or y equals to 3 हुन्छ भनेपछि हाम्रो वाइको एन्सर यहाँनिर 3 हुने भयो, ठिक छ। अब यहाँनिर a plus 1 equals to 4 छ, वानलाई उता लग्दा माइनस हुन्छ, 4 माइनस 1 हुन्छ, अर ए इक्वल्स टु के हुन्छ? 3 हुन जान्छ। त्यही भएर यहाँनिर हामीले 3 भ्यालु लेख्छौँ है। अब यहाँनिर के छ? एक्स माइनसमा छ नि त, minus 1 equals to 3 भनेर छ, उतापट्टि लग्दा प्लस हुन्छ भनेपछि 3 प्लस 1 गर्नु पर्यो। अर एक्स इक्वल्स टु के हुने भयो? 4 हुने भयो। यहाँनिर हाम्रो एन्सर 4 आउने भयो है। नेक्स्ट के छ यहाँनिर? अब p minus 2 equals to 7 भनेर छ। अब 2 उतापट्टि लग्यौँ हामीले, यहाँनिर लाँदा 7 प्लस 2 हुन जान्छ, or p equals to 9 हुने भयो, हाम्रो एन्सर 9 आउने भयो। नेक्स्टमा हाम्रो m minus 3 equals to 5 छ। अब माइनसलाई राइट ह्यान्ड साइडमा लग्यौँ भने प्लस हुन्छ, 5 प्लस 3 हुने भयो, अर 5 प्लस 3 भनेको 8 हुन्छ, त्यही भएर हाम्रो भ्यालु 8 आउने भयो। अब 2x is equals to 6 छ, यहाँनिर अब मल्टिप्लाई भइरहेछ नि, भनेपछि उतापट्टि लगेपछि डिभाइड हुन्छ, x is equals to 6 divided by 2। अब सिक्सलाई टूले डिभाइड गर्दा कति हुन्छ एन्सर? 3 हुन्छ, त्यसैले एक्सको भ्यालु 3 हुन गयो। अर्को के छ यहाँ? 3 टाइम्स why भनेको 3 छ, 3 अनि वाइ त मल्टिप्लाईमा छ। अब थ्रीलाई हामीले उता लग्यौँ भने डिभाइडमा हुन्छ, भनेपछि तिनलाई तिनले डिभाइड गर्दा कति हुन्छ? एक हुन्छ। तिनवटा सामान तिनजनामा इक्वली डिभाइड गर्ने भने प्रत्येकले एउटा एउटा पाउँछ। वाइको भ्यालु 1 भयो। यो हाम्रो सोलुसन त भयो नि होइन। त्यसै गरी अर्को छ 5x is equals to 20, मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइड हुन्छ, 20 divided by 5, or एक्सको भ्यालु कति भयो त? 4 हुन गयो, यहाँनिर 4 आयो। नेक्स्ट के छ हाम्रो? डिभाइडमा छ, x divided by 2 equals to 2 छ, यतापट्टि मल्टिप्लाई हुन्छ, 2 टाइम्स 2 भयो, or x equals to 4 हुन्छ, यहाँनिर 4 एन्सर आउन गयो है। अब यहाँनिर y divided by 3 equals to 5 छ, डिभाइडमा छ, उतापट्टि लग्दा मल्टिप्लाई हुन्छ, y is equals to 5 times 3 हुने भयो, अर 5 टाइम्स 3 भनेको 15 हुन्छ, भनेपछि वाइको भ्यालु 15 हुन गयो है। अर्को क्वेसन के छ? जेड बाई 4 भनेको 3 छ, भनेपछि यतापट्टि अब z equals to 4 times 3 हुन्छ, अर जेडको भ्यालु कति आउन गयो? 12 आउन गयो। भनेपछि यहाँनिर 12 भनेको हाम्रो एन्सर हुन जान्छ है। यहाँनिर हामीले जस्ट अगाडि जे जे काम गऱ्यौँ त्यही कुरालाई फेरि हामीले सल्भ मात्रै त गरे होइन, यस्तो खासै नयाँ कुरा त केही पनि गरेको छैन। ल, यसपछि हाम्रो अर्को क्वेसन पनि इक्वेसन सल्भिङसँगै रिलेटेड छ है। क्वेसन के छ त हाम्रो, ल हेरौँ। क्वेसन भनेको सल्भ these equations भनेर छ। यहाँनिर केही इक्वेसन्सहरू दिएको छ, त्यो इक्वेसन्सहरूलाई सल्भ गर्नुपर्ने हो। पहिलो क्वेसन के छ हाम्रो? पहिलो क्वेसन भनेको x plus 1 equals to 4 भनेर छ। अब यहाँनिर हामीले के गर्न मिल्यो? यहाँनिर एक्स यहाँनिर माइनस वान गऱ्यो भने उता पनि माइनस वान गर्नु पर्यो, और माइनस वान माइनस वान भनेको जिरो हुन्छ र यतापट्टि फोर माइनस वान भनेको थ्री हुन्छ र एक्स इक्वल्स टु थ्री भनेको हाम्रो के भयो त? एन्सर आउन गयो यहाँनिर है। एक्स इक्वल्स टु थ्री भनेको हाम्रो एन्सर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन के छ? X plus 2 equals to 7 भनेर छ। और अब यहाँनिर एक्स प्लस टू, यहाँनिर माइनस टू गर्ने, यतापट्टि सेभेन माइनस टू गरियो है। यहाँनिर अब एक्स मात्रै भयो, टू माइनस टू जिरो भइहाल्यो, यहाँनिर फाइभ आउन गयो। एक्स इक्वल्स टु फाइभ भनेको हाम्रो के भयो त? एन्सर हुन गयो। म लम्बेतान प्रोसेसले गरिरहेको थिएँ, अब छोटो मेथडले गरौँ, shortcut. X minus 3 equals to 5 छ। अब मैले थ्रीलाई उतापट्टि लगेँ, माइनस थ्री छ, प्लस हुन्छ, x is equals to five plus three भयो और एक्स इक्वल्स टु के भयो त यहाँनिर? एट चाहिँ हाम्रो एन्सर आउन गयो है। नेक्स्ट भनेको हाम्रो के छ त, त्यो हेर्न थालौँ। नेक्स्ट क्वेसन भनेको a minus 2 equals to 9 भनेर छ। अर अब माइनस टूलाई उतापट्टि लग्यो भने प्लस हुन्छ, a equals to nine plus two or a equals to 11 भनेर छ है। नेक्स्ट भनेको यहाँनिर के छ? A plus 4 equals to 12 भनेर छ। अर फोरलाई उतापट्टि लग्यो भने माइनस फोर हुन्छ, a equals to 12 minus four or a equals to eight भनेर छ। नेक्स्ट भनेको हाम्रो a minus five equals to five छ or a equals to five plus five हुने भयो or a equals to 10 हुने भयो यहाँनिर है। नेक्स्ट क्वेसन हेरौँ। Y plus 3 equals to 8 भनेर छ। अर प्लस थ्रीलाई उतापट्टि लग्दा माइनस थ्री हुन्छ, एट माइनस थ्री हुने भयो होइन। अर अब वाइको भ्यालु कति भयो त यहाँनिर? फाइभ हुन गयो, ठिक छ। एच नम्बर हेरौँ अब। Y minus seven equals to six भनेर छ। यहाँनिर माइनस सेभेन छ, माइनस सेभेनलाई सिक्सको साइड अथवा राइट ह्यान्ड साइडमा लाने हो भने कति हुन्छ? प्लस हुन्छ। Y is equals to six plus seven भयो और why equals to के भयो त यहाँ? 13 हुन गयो है। ल, अब नेक्स्ट क्वेसन हेरौँ। Two times x equals to four भयो और यहाँनिर अब मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइड हुन्छ। फोर डिभाइडेड बाई टू भनेपछि फोर डिभाइडेड बाई टू भनेको यहाँनिर टू आउन जान्छ, ठिक छ। टू टाइम्स वान भनेको टू, टू टाइम्स टू भनेको फोर, टू बाई वान भनेपछि त टू हुने भइहाल्यो होइन। नेक्स्ट क्वेसन हेरौँ। Three times x equals to 12 भनेर छ। अर अब यहाँनिर के लेख्न सक्यो त? मल्टिप्लाईमा चाहिँ x is equals to 12 by three भयो। थ्री टाइम्स वान भनेको वान, थ्री टाइम्स फोर भनेको 12 भनेपछि एक्स इक्वल्स टु फोर हुने रहेछ। जस्ट डिभाइडै गरिरहेछौँ यहाँ पनि हामीले। नेक्स्ट भनेको हाम्रो five times x equals to 15 भनेर छ। अर यहाँनिर उतापट्टि लग्दा डिभाइड हुन्छ, 15 डिभाइडेड बाई फाइभ हुने भयो। अर एक्स इक्वल्स टु के हुने भयो? 15 डिभाइडेड बाई फाइभ भनेको थ्री आउने भयो है। अर्को हेरौँ यहाँनिर। Two times x plus three equals to nine हुन्छ। अर अब two times x equals to, अब थ्रीलाई सुरुमा उता लगौँ, नाइन माइनस थ्री भयो है। अर टू टाइम्स एक्स भनेको सिक्स हुने भयो, ठिक छ। त्यसपछि अब टू टाइम्स एक्स छ, एक्स टू उता लग्दा डिभाइडमा जान्छ, सिक्स डिभाइडेड बाई टू भयो or x equals to three हुन गयो यहाँ है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। Three times x plus one equals to 10 छ। अर वानलाई उतापट्टि लग्दा माइनस वान हुन्छ, टेन माइनस वान भयो or three times x equals to nine हुन्छ। अर अब मल्टिप्लाईमा चाहिँ डिभाइड गरौँ, x equals to nine divided by three or x equals to three भनेर आयो है। नेक्स्ट भनेको यहाँनिर two times x minus one equals to seven छ। अर माइनसले उता लग्दा प्लस हुन्छ, टू टाइम्स एक्स भनेको सेभेन प्लस वान आयो or two times x equals to eight छ। अर मल्टिप्लाईमा छ, उता जाँदा डिभाइड हुन्छ, eight divided by two or x equals to यहाँनिर फोर।
4 हुन गयो है। बुझिराख्नु भएको छ होला, कहीँनिर बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 4 times y plus 3 equals to 9 भनेर छ। अब यो प्लस थ्रीलाई उतापट्टि लग्यौँ भने माइनस थ्री हुन्छ। 4 times y equals to 9 minus 3 हुने भयो। अर अब फोर टाइम्स why भनेको सिक्स हुन जान्छ है। अर अब यहाँनिर फोर त मल्टिप्लाईमा छ, उतापट्टि जाँदा डिभाइड हुन्छ, सिक्स डिभाइडेड बाई फोर हुने भयो। यहाँनिर अब सिक्स डिभाइडेड बाई फोर भयो, इक्वल्ली जाँदैन। यहाँनिर अब तपाईँले के गर्ने भन्दा यो दुइटैलाई त टूले डिभाइड हुन्छ। जस्तै सिक्स भनेको के लेख्न सक्नुहुन्छ तपाईँले? टू टाइम्स थ्री भनेको सिक्स लेख्न सक्नुहुन्छ, फोर भनेको टू टाइम्स टू भनेको फोर लेख्न सक्नुहुन्छ। यो माथि र मुनिको इक्वल टर्म जुन छ त्यसलाई काट्न सकिन्छ। टू र टू इक्वल भयो, त्यसलाई काट्ने र why equals to के हुन्छ? थ्री डिभाइडेड बाई टू हाम्रो एन्सर हुन्छ। ठिक छ, थ्री डिभाइडेड बाई टू भनेको हाम्रो एन्सर हुन गयो है। अलिकति नयाँ हुनसक्छ यो। नेक्स्टमा के छ हाम्रो? 5 y minus 2 equals to 18 भनेर छ। अर यहाँनिर फाइभ why minus टूलाई उतापट्टि लग्यो भने 18 प्लस टू हुन्छ र यहाँनिर के भयो त? 5 y equals to 20 भयो। यहाँ मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइडमा हुन्छ। Y equals to 20 divided by 5 भयो र फाइनल्ली वाइको भ्यालु कति आयो त? फाइभ टाइम्स वान भनेको फाइभ, फाइभ टाइम्स फोर भनेको 20 भनेपछि why equals to four हुन गयो यहाँनिर। ठिक छ, वाइको भ्यालु कति पायौँ त हामीले यहाँनिर? फोर भनेर पायौँ है। ल, अब अर्को क्वेसन हेरौँ यहाँनिर। अर्को क्वेसन भनेको फेरि यहाँनिर सल्भ the equation चाहिँ भनेर छ। सल्भ the equations भनेर छ है। इक्वेसन सल्भ गरौँ। पहिलो क्वेसन के छ यहाँ? X divided by 2 equals to 3 भनेर छ है। अर अब डिभाइडमा छ, उता जाँदा मल्टिप्लाईमा हुन्छ, टू टाइम्स थ्री भयो। अर एक्स इक्वल्स टु के भयो त यहाँनिर? सिक्स हुन गयो है। एक्स इक्वल्स टु सिक्स भयो। नेक्स्ट क्वेसन के छ यहाँ? एक्स डिभाइडेड बाई थ्री भनेको फोर छ। डिभाइडमा छ भने चाहिँ उता गएपछि मल्टिप्लाईमा हुन्छ, यतापट्टि लाँदा मल्टिप्लाईमा हुन्छ भनेपछि फोर टाइम्स थ्री हुने भयो। अर एक्स इक्वल्स टु कति हुने भयो त? 12 हुने भयो है। नेक्स्ट क्वेसन के छ हाम्रो? Y divided by 4 equals to 2 भनेर छ। अर अब यहाँ डिभाइडमा छ, उता जाँदा मल्टिप्लाईमा हुन्छ, टू टाइम्स फोर हुने भयो। अर why equals to के हुने भयो त? एट हुने भयो होइन। वाइको भ्यालु एट हुने भयो। नेक्स्ट क्वेसन के छ भने हाम्रो m divided by 5 equals to 5 भनेर छ है। अब यो यतापट्टि लग्यो भने मल्टिप्लाईमा हुन्छ, or m equals to 5 times 5 हुने भयो। अर एम इक्वल्स टु कति हुने भयो? फाइभ टाइम्स फाइभ भनेको 25 हुने भयो। त्यसै गरी 2x divided by 3 भनेको फोर भयो। अर थ्री उतापट्टि लाँदा मल्टिप्लाईमा आउँछ, फोर टाइम्स थ्री भयो। अर टू टाइम्स एक्स भनेको 12 हुने भयो। अर अब यो टू त उतापट्टि गएर डिभाइडमा जान्छ, x is equals to 12 by 2 भयो। अर फाइनल्ली एक्सको भ्यालु कति भयो त? सिक्स हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ यहाँ। अब 3x divided by 4 equals to 6 भनेर छ। अर यहाँनिर अब फोर यतापट्टि जाँदा सुरुमा मल्टिप्लाई हुन्छ, थ्री टाइम्स एक्स भनेको सिक्स टाइम्स फोर भयो होइन, यति हुन गयो। अर यहाँनिर के लेख्न सकियो त? थ्री एक्स भनेको 24 हुन गयो होइन। थ्री एक्स भनेको कति भयो त? 24 हुन गयो। भनेपछि अब थ्री त यहाँ मल्टिप्लाईमा छ, उतापट्टि जाँदा डिभाइडमा हुन्छ, 24 डिभाइडेड बाई थ्री हुने भयो। Or x is equals to 3 times 8 भनेको 24 भयो होइन। नेक्स्ट हेरौँ यहाँनिर 5x divided by two भनेको 10 छ। अब टू यतापट्टि लाँदा मल्टिप्लाईमा हुन्छ, or 5x is equals to 10 times 2 भयो है। अर यहाँनिर के लेखौँ? फाइभ एक्स भनेको 20 हुन गयो। अर अब यहाँनिर मल्टिप्लाईमा छ, फाइभ टाइम्स एक्स छ भनेपछि x equals to 20 divided by 5 भयो। अर एक्स इक्वल्स टु कति भयो त यहाँनिर? फोर हुन गयो है। ल, अर्को हेरौँ यहाँनिर एच नम्बरमा 4 times x divided by 5 भनेको के छ? फोर भनेर छ। अर अब फोर टाइम्स एक्स, फाइभ यतापट्टि जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ, फोर टाइम्स फाइभ भयो। अर 4 times x, 4 times 5 भनेको कति हुन्छ? 20 हुन्छ है। अब यो 4 त मल्टिप्लाईमा छ, यसलाई हामीले यतापट्टि लग्यौँ भने डिभाइड हुन्छ। भनेपछि यहाँनिर हाम्रो x equals to 20 divided by 4 छ। फाइनल्ली एक्सको भ्यालु कति आयो त? 5 आउन गयो है। ल, नेक्स्ट क्वेसन हेरौँ। X plus 1 divided by 2 भनेको 3 छ है। अब यो 2 हामीले राइट ह्यान्ड साइडतिर लग्यौँ भने मल्टिप्लाई हुन्छ। एक्स प्लस 1 भनेको 3 टाइम्स 2 भयो और एक्स प्लस 1 भनेको 6 भयो है। अब यो प्लस 1लाई यतापट्टि लग्दा माइनस 1 हुन्छ, भनेपछि x equals to 6 minus 1 भयो र फाइनल्ली एक्सको भ्यालु हामीले कति पायौँ त? 5 भनेर पायौँ है। त्यसै गरी नेक्स्ट क्वेसन के छ? X minus 2 divided by 3 भनेको 4 भनेर छ है। Or x minus 2 equals to यहाँनिर 3ले डिभाइड भइरहेछ, यहाँनिर 4 टाइम्स 3 भयो और x minus 2 equals to 12 भयो है। र अब यो माइनस 2 उतापट्टि जाँदा के हुन्छ? प्लस 2 हुन्छ। X is equals to 12 plus 2 भयो र एक्सको भ्यालु कति आउन गयो? 14 आउन गयो। नेक्स्ट के छ हाम्रो? 2x plus 3 divided by 5 equals to 3 भनेर छ है। क्वेसन बढ्दै गइरहेछ, लामो हुँदै गइरहेछ। डिभाइड बाई 5 छ यहाँनिर, अब यतापट्टि जाँदा मल्टिप्लाई हुन्छ। 2x plus 3 भनेको कति हुन्छ? 3 टाइम्स 5 हुने भयो। और अब यहाँनिर 2x plus 3 भनेको 15 हुन्छ। अब यो प्लस 3लाई मैले यतापट्टि लगिदिएँ, प्लस 3लाई उतापट्टि लग्दा 2 times x is equals to 15 minus 3 हुन्छ और 2 times x equals to 15 minus 3 भनेको 12 भयो है। यहाँनिर अब मल्टिप्लाईमा छ, उता लाग्दा डिभाइड हुन्छ, 12 डिभाइडेड बाई 2 भयो और एक्सको भ्यालु कति आउन गयो? 6 आउन गयो है। र नेक्स्ट हेरौँ यहाँनिर। नेक्स्ट भनेको के छ? 3 times y minus 1 divided by 2 भनेको 7 भनेर छ। और अब यहाँ 2 छ, यसलाई लाँदा यतापट्टि लाँदा मल्टिप्लाई हुन्छ। 3 टाइम्स y minus 1 भनेको 7 टाइम्स 2 भयो और 3 times y minus 1 equals to 14 हुने भयो है। अब यो माइनस 1लाई यतापट्टि लग्यो भने प्लस 1 हुन्छ। 3 times y equals to 14 plus 1 हुने भयो और 3 times y equals to 15 हुने भयो है। और अब मल्टिप्लाईमा भएकोलाई उता लग्दा डिभाइड हुन्छ, 15 डिभाइडेड बाई 3 भयो, यहाँ 5 भयो। ठिक छ, यहाँनिर y equals to 5 चाहिँ हाम्रो एन्सर हुने भयो। ल, यति कुरा त हामीले बुझ्यौँ अब है। यहाँनिर के हुँदो रहेछ भन्ने कुराहरू थोरै हेऱ्यौँ। जस्तै अब हाम्रो के हेर्नुपर्ने छ त यहाँनिर? सपोज अलिक डिफ्रेन्ट टाइपको क्वेसन्सहरू छ। यहाँनिर एउटा स्ट्रेट लाइन दिएको छ हामीलाई है। यो एउटा सर्टेन स्ट्रेट लाइन भयो। यहाँनिर यो स्ट्रेट लाइनको लेन्थ भनेको चाहिँ कति रहेछ त? यो स्ट्रेट लाइनको लेन्थ है, यो स्ट्रेट लाइनको लेन्थ भनेको 10 सेन्टिमिटर रहेछ, 10 सेन्टिमिटर रहेछ। र यहाँनिर जुन डिभाइड भइरहेछ, यतापट्टि एक्स सेन्टिमिटर रहेछ र यतापट्टि एक्स सेन्टिमिटर रहेछ। भनेपछि यहाँनिर के भयो त? एक्स प्लस एक्स भनेको त 10 हुने भयो। यतिको भ्यालु एक्स छ र यतिको भ्यालु कति छ? एक्स नै छ। भनेपछि एक्स प्लस एक्स भनेको 10 हुने भयो। एक्स प्लस एक्स भनेको 2x भयो, 10 भयो। भनेपछि यतापट्टि मल्टिप्लाई भइरहेछ, x is equals to 10 divided by 2 गर्नु पऱ्यो। यो भनेको कति आउँछ? 5 आउन जान्छ। भनेपछि एक्सको भ्यालु यहाँनिर 5 हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा के छ? एउटा स्ट्रेट लाइनै दिएको छ, एउटा स्ट्रेट लाइन छ। यसको टोटल लेन्थ भनेको चाहिँ 13 सेन्टिमिटर रहेछ है। यता र यताको लेन्थ भनेको 13 सेन्टिमिटर रहेछ। अब यहाँदेखि यहाँसम्मको लेन्थ ए रहेछ, त्यसै गरी यतादेखि यताको लेन्थ ए नै रहेछ र यहाँसम्म चाहिँ 5 सेन्टिमिटर रहेछ है। भनेपछि यहाँनिर हामीले के लेख्न सक्यौँ? A plus a plus 5 equals to 13 भनेर लेख्न सकिन्छ। अर ए प्लस ए भनेको 2a, ए प्लस ए भनेको 2a, यहाँनिर प्लस 5 इक्वल्स टु 13 भयो। अर 2 टाइम्स ए भनेको 13 माइनस 5 भयो। अर 2 टाइम्स ए भनेको 13 माइनस 5 भनेको कति हुन गयो त? 8 हुन गयो है। अब यहाँनिर मल्टिप्लाई छ, a equals to 8 divided by 2 भयो और ए इक्वल्स टु 4 चाहिँ हाम्रो एन्सर हुन गयो यहाँनिर। ठिक छ, यसरी हामीले काम गर्न सकिन्छ है।
त्यसपछि हामीले अर्को क्वेसन पनि हेरौँ। अर्को क्वेसन केमा डिपेन्डेन्ट छ त भन्दा find the perimeters of unknown figures. Find the perimeter of unknown figures भनेर छ है। पेरिमिटर्स अफ अननोन फिगर्स भनेर छ। सरी, यहाँनिर पेरिमिटर्स त दिएको छ, फाइन्ड the sides भनेर चाहिँ लेख्नुपर्ने। Find the sides of unknown figure. यहाँनिर पेरिमिटर दिएको छ, हामीले के भेट्नु पर्यो? साइड भेट्नु पर्यो। पहिलो क्वेसन हेरौँ। यहाँनिर यसरी एउटा ट्रायङ्गल दिएको छ, एउटा ट्रायङ्गल भयो, यतापट्टि 3 छ, यहाँनिर एक्स छ, यहाँनिर एक्स छ। यसको पेरिमिटर कति दिएको छ त? पेरिमिटर इक्वल्स टु 17 सेन्टिमिटर दिएको छ है। पेरिमिटर 17 सेन्टिमिटर दिएको छ। अब यहाँनिर पेरिमिटर भनेको त सम अफ अल साइड्स हो। Perimeter equals to sum of all sides भनेर लेख्न सकिन्छ। पेरिमिटर भनेको 17 छ, 17 equals to 3 plus x plus x लेख्न सकिन्छ हैन। अब यसलाई यताउता लेख्दा पनि हुन्छ, यसलाई मैले यतापट्टि लेखेर 17लाई उतापट्टि लेख्दा पनि केही फरक पर्दैन है। अब यहाँनिर 3 प्लस एक्स प्लस एक्स भनेको 3 प्लस 2 एक्स भयो, यहाँनिर 17 भयो। यहाँनिर अब हाम्रो 17 छ, यता एक्स एक्स छ है। यहाँनिर अब 2 x equals to 17 minus 3 भयो, 3लाई उतापट्टि लग्यौँ। 2 एक्स इक्वल्स टु के भयो? 14 भयो। र मैले एक्स यता राखेँ, 2लाई उतापट्टि लगेँ भने यहाँनिर अब एक्स इक्वल्स टु कति आउने भयो त? 7 सेन्टिमिटर आउने भयो। भनेपछि यो दुईटा एक्सको भ्यालु हाम्रो 7 7 सेन्टिमिटर रहेछ है। नेक्स्ट क्वेसन हेरौँ। अब हाम्रो बी नम्बरमा के छ? सपोज एउटा यस्तो खालको सर्टेन फिगर रहेछ है। यहाँनिर यसरी एउटा यसलाई यस्तरी रूपमा भन्दा पनि अलिकति डिफ्रेन्ट खालको फिगर छ। यहाँनिर मैले यतापट्टिको साइडमा लिएँ, त्यसपछि यतापट्टिको साइड आयो र यसलाई यतापट्टि जोड्न लगेँ है। चारवटा साइड भयो मेरो। यहाँनिर एक्स दिएको छ, यहाँनिर 2 एक्स दिएको छ, यतापट्टि 5 दिएको छ र यहाँनिर एक्स दिएको छ। अब यसपछि हामीलाई के छ त? यहाँ पेरिमिटर भनेर दिएको छ। Perimeter equals to 29 centimetre भनेर छ। यहाँनिर अब हामीले के भेट्नु पर्यो? पेरिमिटर भेट्नु पर्यो। हामीलाई के थाहा छ? सम अफ अल साइड्स भनेको के हुन्छ? पेरिमिटर भनेर हुन्छ। सम अफ अल साइड्स के हुन्छ त? X plus 2 x plus x plus 5 equals to 29 भनेर हुन्छ। Or x plus 2 x plus x भनेको कति हुन्छ? 4 एक्स हुन्छ। 4 x plus 5 equals to 29 हुन्छ। अर यहाँनिर प्लस 5लाई उतापट्टि लग्यो भने माइनस 5 हुन्छ, 29 माइनस 5 भयो। Or 4 x equals to 24 भयो। यहाँनिर 24 हुन गयो। अब मल्टिप्लाईमा चाहिँ उतापट्टि लग्दा डिभाइडमा हुन्छ, 24 डिभाइडेड बाई 4 भयो। फाइनल्ली एक्सको भ्यालु कति आउने रहेछ त? 6 सेन्टिमिटर भनेर आउँछ है। एक्सको भ्यालु हाम्रो 6 सेन्टिमिटर आउँछ। तपाईँहरूले बुझ्नुभयो होला, यहाँनिर हामीले जस्ट पेरिमिटरको फर्मुला लगायौँ र एक्सकै भ्यालु भेट्यौँ, जसरी हामीले अगाडि गरेका थियौँ हैन। एउटा क्वेसन एज अ टास्क तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हामीले एउटा रेक्टेङ्गल दिएको छ है। यो रेक्टेङ्गलमा के छ त? यतापट्टि 3 एक्स छ, यहाँनिर 2 एक्स छ, यतापट्टि 3 एक्स छ, यहाँनिर 2 एक्स छ हैन। यो त त्यही हुने भयो। र यसको पेरिमिटर हामीलाई कति दिएको छ? Perimeter is equals to 50 centimetre दिएको छ। यहाँनिर अब तपाईँले find the value of x के गर्नु पर्यो? एक्सको भ्यालु यहाँनिर भेट्नु पर्यो, ठिक छ। ल, यो कुरा आयो। अब यहाँनिर हामीले यत्रो एक्सको भ्यालु भेट्यौँ, काहीँ काहीँ वाइको भ्यालु पनि भेट्यौँ। किन हामीले यसरी एक्स वाइको भ्यालु भेटिरहेका छौँ भने यो भनेको इक्वेसन सल्भ गरेको हो होइन। हामीले अब पछि सायद ग्राफको कुराहरू आयो, ठिक छ, ग्राफको कुराहरू आयो भने किन यो इक्वेसन्सहरू के को लागि चाहिन्छ भन्ने कुरा हुनसक्छ नि। जे कुरा पढे पनि तपाईँहरूलाई त्यो कुराको केही युज त आउनुपर्ने हुन्छ होइन, काहीँ न काहीँ त त्यो काम आउनु पर्यो नि होइन, तपाईँको लाइफमा काहीँ न काहीँ काम आउनु पर्यो भन्ने कुरा हुनसक्छ। हो तिनीहरू चाहिँ कहाँनिर आउँछ भन्दाखेरि ग्राफहरू सल्भ गर्दाखेरि होइन, अननोन क्वान्टिटीहरू भेट्दाखेरि, ठिक छ।
केही कुरा तपाईँलाई थाहा छैन भने त्यो एउटा अननोन क्वान्टिटी हो। त्यही अननोन क्वान्टिटी तपाईँले भेट्नु पऱ्यो भने के हुन्छ त? तपाईँले के को युज गर्नुहुन्छ यहाँनिर? इक्वेसन्स सल्भिङको कुराहरू चाहिँ युज गर्नुहुन्छ है। ल, अब यहाँनिर हामीले गर्ने भनेको के हो त? वर्ड प्रब्लम्सहरू हेर्ने हो, ठिक छ। यहाँनिर हामीले वर्ड प्रब्लम्सहरूको बारेमा हेर्छौँ। वर्ड प्रब्लम्स है। ल, अब यो वर्ड प्रब्लम्सहरूमा केही इक्वेसन्सहरू हामी सल्भ गर्छौँ। ल, क्वेसन्सहरू हेरौँ। पहिलो क्वेसन्स भनेको हाम्रो के छ भने, if the sum of x and 7 is 16, if the sum of x and 7 is 16, find x। ठिक छ। यहाँनिर अब के भनेको छ? एक्स र सेभेनको सम चाहिँ 16 हो भने फाइन्ड एक्स भनेर भनिरहेछ। र यसको सोलुसन लेखेँ मैले यहाँनिर। सोलुसन के छ त? X plus 7 equals to के छ? 16 भनेर लेख्नु पर्यो। अर अब सेभेन उता गएपछि त माइनसमा हुन्छ, 16 माइनस सेभेन हुने भयो। अर अब यहाँनिर 16 माइनस सेभेन भनेको कति हुन्छ? नाइन हुने रहेछ। भनेपछि एक्सको भ्यालु कति हुने भयो? नाइन हुने भयो है। नेक्स्ट क्वेसन छ हाम्रो, if the difference of y and 3 is 8, if the difference of y and 3 is 8, find y भनेर भनिरहेछ यहाँ। अब क्वेसन्स अनुसार काम गरौँ। यहाँ हाम्रो y र 3 बिचको डिफरेन्स 8 छ अरे है। Solution, y minus 3 equals to के छ? 8 छ यहाँनिर। भनेपछि अब यो माइनस थ्रीलाई उतापट्टि लग्यौँ भने प्लस थ्री हुन्छ, एट प्लस थ्री भयो। अर एट प्लस थ्री भनेको कति हुन्छ? 11 हुन्छ। भनेपछि वाइको भ्यालु 11 हुने भयो। 11 माइनस थ्री गऱ्यो भने एट आउँछ, होइन? त्यही कुरा त हो। ल, त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर। When 2 times x is added to 5, when 2 times x is added to 5, the sum becomes 17. The sum becomes 17, find x भनेर भनिरहेछ यहाँनिर। ल, क्वेसन्स अनुसार के गर्नु पर्यो त? सुरुमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीलाई भनिरहेछ कि when 2 times x is added to 5, 2 times x छ, 2 times x is added to 5, sum कति हुन्छ अरे? 17 हुन्छ अरे। टु टाइम्स एक्स गऱ्यौँ, त्यसपछि फाइभ एड गऱ्यौँ भने त्यसले हामीलाई 17 दियो, होइन? भनेपछि अब अर यहाँनिर अब two times x equals to plus five उतापट्टि लग्यौँ भने माइनस फाइभ हुन्छ। टु टाइम्स एक्स भनेको कति भयो यहाँ? 12 हुने भयो। अब यहाँ मल्टिप्लाईमा छ, उतापट्टि लग्दा डिभाइडमा हुन्छ। X equals to 12 divided by two भयो र टुवेल्भलाई टूले डिभाइड गर्दा कति आउँछ? सिक्स आउने भयो भ्यालु यहाँ, ठिक छ। यसरी हामीले भ्यालु झिक्यौँ। ल, नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। अब नेक्स्ट क्वेसन भनेको के छ? If three x is more than eight, if three x is more than eight by four, find x भनिरहेछ। अब थोरै ट्रिकी छ यहाँनिर, यो क्वेसन थोरै ट्रिकी छ। कस्तो छ त भन्दा क्वेसनले के भनिरहेछ? थ्री एक्स चाहिँ एटभन्दा चारले ठुलो छ भनिरहेछ, ठिक छ। थ्री एक्स चाहिँ एटभन्दा चारले ठुलो छ भनिरहेछ। यहाँनिर कसरी बुझ्न सकिन्छ यसलाई? थ्री एक्स गऱ्यौँ, थ्री एक्स माइनस एट गऱ्यौँ भने फोर, यो लेख्न मिल्छ कि मिल्दैन? थ्री एक्स र एट सब्ट्र्याक्ट गऱ्यौँ भने त फोर आउँछ। जस्तै 12 चाहिँ एटभन्दा फोरले बेसी छ भन्नुको मतलब के हो त? 12 माइनस एट गऱ्यो भने फोर आउँछ, त्यही कुरा त हो। अर अब यहाँनिर माइनस एट उतापट्टि लग्यौँ भने प्लस हुन्छ, three x equals to four plus eight भयो। Or three x equals to यहाँनिर के भयो? 12 हुने भयो। अर यहाँनिर मल्टिप्लाईमा छ, उतापट्टि जाँदा डिभाइडमा हुन्छ, x equals to 12 divided by three भयो र एक्सको भ्यालु के हुने भयो? फोर हुने भयो यहाँनिर, ठिक छ। मान्छे एक्सको भ्यालु यहाँनिर के भयो त? फोर हुने भयो है। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ? Biswant is x years old.
Biswant is x years old and Sunaina is 8 years old. If Biswant is 7 years older than Sunaina, find his age. If Biswant is 7 years older than Sunaina, find his age भनेर सोधिरहेछ है। तपाईँहरूले याद गर्नुपर्ने यहाँनिर एउटा कुरा भनेको यो जुन एजवाला प्रब्लम छ नि, तपाईँहरूलाई हरेक ठाउँमा आउँछ है। एजवाला प्रब्लम चाहिँ तपाईँहरूलाई जति क्लासमा जानु, अलिकति लामो बनाएर अलिकति छोटो बनाएर जे होस् यो एजवाला प्रब्लमले तपाईँलाई धेरै दुःख दिइरहेको हुन्छ। त्यही भएर यो आफ्नो उमेरसँग रिलेटेड कुराहरू जुन छ नि, त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउन जरुरी छ है। यहाँनिर अब के छ त? Biswant is x years old and Sunaina is के छ त? Sunaina is 8 years old भनिरहेछ। If Biswant is 7 years older than Sunaina, find his age. ठिक छ। Biswant is x years old and Sunaina is 8 years old. If Biswant is 7 years older भन्न खोजेको मैले एक्स प्लस के गरेँ त? Sunaina is 8 years old भनेपछि मैले यहाँनिर एक्स माइनस एक्स माइनस 8 गऱ्यो भने यहाँनिर कति आउँछ? 7 आउँछ। यसले के भन्नु त? X minus 8 is equals to 7। Question यति लामो, एन्सर यति छोटो, कसरी यस्तो भयो होला? ल, अलिकति डिस्कसन गरौँ यसको बारेमा। विश्वन्त सपोज गरौँ, ल एक्सबाटै कुरा गरौँ न, किन हामीले ठ्याक्कै एज भन्ने होइन, ठ्याक्कै रिभिल हुन्छ फेरि एन्सर। एक्स इयर्सको छ, सर्टेन एक्स इयर्स भनौँ, र सुनैना 8 वर्ष उमेर छ र के भनेको छ? विश्वन्त चाहिँ सुनैनाभन्दा 7 वर्षले जेठो छ भनिरहेछ है। जब मैले विश्वन्तको एज र सुनैनाको एज घटाउँछु, के हुन्छ त? 7 आउनुपर्छ होइन। 12 चाहिँ 8भन्दा 4ले ठुलो छ। 12 8भन्दा 4ले ठुलो छ भन्नुको मतलब के हो त? 12 माइनस 8 गर्दा 4 हुन्छ। यिनीहरूलाई सब्ट्र्याक्ट गर्दाखेरि त्यो एन्सर आउँछ भनेको हो नि त। विश्वन्तको एज चाहिँ सुनैनाको भन्दा 7 वर्ष ठुलो छ भन्नुको मतलब विश्वन्तको एज माइनस सुनैनाको एज गर्दा त 7 आउनु पर्ने हो। हो, त्यही कुरा यहाँनिर हामीले एप्लाई गरेको है। ल, एक्स इक्वल्स टु के छ अब? माइनस 8लाई हामीले उतापट्टि लग्यौँ भने प्लस 8 हुन्छ। एक्स इक्वल्स टु के हुने भयो त? 15 हुने भयो यहाँनिर है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो एफ नम्बरको क्वेसन छ। The sum of two numbers is 20 भनेर छ है। If one of the numbers is 13, if one of the numbers is 13, find the other number, find the other number भनिरहेछ। ल, यसको सोलुसन हेरौँ है त। यसको सोलुसन हेरौँ। यहाँनिर दुईवटा नम्बरको सम 20 छ अरे र एउटा नम्बर चाहिँ 13 हो भने अर्को नम्बर भेट्नु भनिरहेछ। सपोज एउटा नम्बरलाई मैले एक्स माने। यहाँनिर अब के लेख्दा चाहिँ अलिक मिठो हुन्छ भने let x be other number भनेर भनौँ है। एक्स चाहिँ अर्को नम्बर हो भनेर मान्यौँ भने एक्स प्लस 13 भनेको कति हुन्छ? 20 हुन्छ। 13 र एक्स जोड्यो भने त्यो 20 हुन जान्छ होइन। भनेपछि अर एक्स इक्वल्स टु 13लाई उता लग्यो भने 20 माइनस 13 हुन्छ। अर एक्स इक्वल्स टु के भयो त यहाँनिर? 20 माइनस 13 भनेको 7 हुन्छ। भनेपछि अदर नम्बर भनेको 7 हुन्छ। चेक गर्नुहोस्, 13 र 7 जोड्दा कति हुन्छ? 20 हुन्छ, जुन हाम्रो एन्सर आउनु पर्ने हो होइन। ल, अब नेक्स्ट क्वेसन पनि हेरौँ है त। नेक्स्ट क्वेसनले के भनिरहेछ भने the difference of two numbers, the difference of two numbers is 6, the difference of two numbers is 6 भनिरहेछ। If the smaller number is 9, if the smaller number is 9, Find the greater number, find the greater number भनिरहेछ यहाँनिर। अब क्वेसन बुझौँ थोरै है, धेरै पनि बुझ्नु पर्दैन, सानो क्वेसन छ। The difference of two numbers is 6 भन्न खोजेको, दुईटा नम्बरलाई हामीले सब्ट्र्याक्ट गऱ्यौँ भने के हुँदो रहेछ? 6 आउँदो रहेछ। यदि सानो नम्बर चाहिँ 9 हो भने ठुलो नम्बर के हो भनेर सोधिरहेछ। यहाँनिर हाम्रो राम्रो काम के हुन्छ? Let x be the greater number। हामीले के भन्यौँ त? एक्सलाई ठुलो नम्बर भनेर मान्यौँ। अब मैले यहाँनिर 9 minus x equals to 6 लेखेँ, एन्सर निकालेँ, के हो भ्यालिड हुन्छ? हुँदैन। किन हुँदैन भन्दा हामीलाई के भनेको छ? ग्रेटर नम्बर हामीले भेट्नु पर्नेछ। स्मलर नम्बर भनेको त 9 हो, ग्रेटर नम्बर थाहा छैन। अब ग्रेटर नम्बर भेट्दाखेरि सपोज तपाईँले smaller number minus greater number गर्नुभयो भने त यसले तपाईँलाई नेगेटिभ भ्यालु दिन्छ हैन। जस्तै तपाईँले ठुलो माइनस सानो गर्नुभयो भने पोजिटिभ भ्यालु दिन्छ र तपाईँले सानो माइनस ठुलो नम्बर गर्नुभयो भने त्यसले नेगेटिभ नम्बर दिन्छ। जस्तै तपाईँ पसलमा जानुभयो, पसलमा गएर अब 10 रुपियाँको 10 रुपियाँ छ गोजीमा, 13 रुपियाँको चाउमिन खानुभयो भने त 3 रुपियाँ त तपाईँसँग छैन, घाटा लाग्यो नि होइन। भनेपछि तपाईँले आफूसँग भएकोभन्दा धेरै खानुभयो, त्यसले त तपाईँलाई ऋणमा लगायो। माइनस भनेको मैले के भनेको थिएँ? माइनस भनेको चाहिँ ऋण लाग्नु हो होइन। त्यही भएर त्यहाँनिर ठुलो माइनस सानो गर्नुपर्ने हुन्छ, नभए हामीले नेगेटिभ नम्बर पाउँछौँ। त्यही भएर यो लेख्नु हुँदैन, हामीले के लेख्नु पर्यो त? X minus 9 equals to 6 भनेर लेख्नु पर्यो। हुन त त्यहाँबाट पनि केही भ्यालिड एन्सर आउँथ्यो होला, तर क्वेसन अनुसार हामीले काम गरेनौँ, त्यही भएर इरोर निक्लिन्छ त्यहाँबाट है। ल अब माइनस 9 छ, माइनस 9लाई मैले यतापट्टि लगेँ भने प्लस 9 हुन्छ, 6 प्लस 9 हुने भयो। अब 6 र 9 जोड्दा कति हुन्छ? 15 हुन्छ। अब अझै तपाईँले यहाँनिर एउटा कुरा लेख्नुभयो भने चाहिँ बबाल हुन्छ। के लेख्नु पर्यो? The greater number is 15 भनेर लेख्नु पर्यो। ठुलो नम्बर चाहिँ 15 हो भनेर लेख्नु पर्यो नि। ए राम्ररी बुझाएर रहेछ भनेर कुरा आउँछ है त। ल नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो एच नम्बरको है, एच नम्बरको क्वेसन के छ त? Anil had some money, Anil had some money हैन, पुरानो कुरा रहेछ। Anil had some money when he gave rupees 10 to his brother. उसको भाइलाई 10 रुपियाँ दिएछ अनिलले। He had Rs 15 left. He had rupees 15 left. How much money did he have at the beginning? How much money did he have at the beginning भनिरहेछ यहाँनिर है। अब क्वेसन स्टडी गरौँ। के थियो त? अनिलसँग केही पैसा थियो हैन, अनिलसँग केही पैसा थियो। Anil had some money. When he gave Rs 10, उसले आफ्नो भाइलाई चाहिँ के गर्दरहेछन् त? 10 रुपियाँ दिएछन्। जब भाइले 10 रुपियाँ पायो, अनिलसँग चाहिँ 15 रुपियाँ मात्रै बाँकी भएछ है। अब क्वेसनले के सोधिरहेछ? सुरुमा चाहिँ उसँग कति पैसा रहेछ त? How much money did he have at the beginning हैन। क्वेसन क्लियर छ। अब सपोजिसनतिर लागौँ हामी। सपोज हामीले के गर्नु पर्यो त? Let X be amount of money Anil had at the beginning हैन। अनिलसँग चाहिँ सुरुवातमा कति रुपियाँ रहेछ? एक्स रुपिज रहेछ। अब यहाँनिर उसले 10 रुपियाँ आफ्नो भाइलाई दियो भनेपछि एक्स माइनस 15 गर्नु पर्यो। 15 रुपियाँ, सरी, एक्स माइनस 10 गर्नु पर्यो, 10 रुपियाँ दिएको हो हैन। X minus 10 equals to कति हुन्छ त? 15 भनेर भयो हैन। अर अब क्वेसन त सिम्पल भइहाल्यो, माइनस 10लाई उतापट्टि लग्दा प्लस हुन्छ, 15 प्लस 10 हुने भयो। फाइनल्ली एक्सको भ्यालु कति आउने भयो त? 25 रुपियाँ आउने भयो। र अब यहाँनिर तपाईँले के लेख्ने? Therefore Anil had rupees 25 at the beginning भन्नु पर्यो हैन। उसँग चाहिँ सुरुवातमा कति रुपियाँ रहेछ त? 25 रुपियाँ रहेछ है। हामीले एच नम्बर गऱ्यौँ। यहाँसम्म केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ है, प्रब्लम छ भने सोध्नु होला। नेक्स्ट के छ? Pemba had a few number of marbles, a few number of marbles भनेर छ है। र when he bought 8 more, he has 20 marbles all together, हैन? He has 20 marbles all together. How many marbles did he have at the beginning? How many marbles did he have at the beginning? ठिक छ, अब क्वेसन्सतिर जाउँ। के भनिरहेछ क्वेसन्सले त्यो बुझौँ सुरुमा। क्वेसन्स क्लियर भइसकेपछि एन्सर त एकैछिनमा आइहाल्छ। के रहेछ त? पेम्बासँग केही गुच्चाहरू रहेछ, मार्बल्स गुच्चा होइन त, पेम्बासँग केही गुच्चाहरू रहेछ है। जब उसले 8वटा गुच्चा अझै धेरै किन्यो होइन, उसँग चाहिँ जम्मा जम्मी 20वटा मार्बल्स, 20वटा गुच्चा हुने भएछ है। भनेपछि सुरुवातमा पेम्बासँग कतिवटा गुच्चा रहेछ भनेर क्वेसनले सोधिरहेछ होइन। कति सजिलो छ हेर्नुहोस् त, कति सजिलो क्वेसन सोधे है। के छ त यसको सोल्युसन? हामीले के गर्नु पर्यो? Let x be number of marbles he had at the beginning. उसँग चाहिँ सुरुवातमा कतिवटा मार्बल्स रहेछ? एक्सवटा मार्बल्स रहेछ। जब पेम्बाले ओरिजिनल मार्बलमा 8वटा मार्बल बेसी पायो, उसँग जम्मा जम्मी 20वटा मार्बल भएछ होइन। 8वटा मार्बल जोड्दा कति भयो त? 20 हुने भयो यहाँनिर है। और अब यहाँनिर प्लस 8, प्लस 8लाई उतापट्टि लाँदा माइनस हुन्छ, 20 माइनस 8 हुने भयो। और एक्सको भ्यालु 12 भयो। सुरुमा पेम्बासँग 12वटा गुच्चा रहेछ, 12वटा गुच्चामा 8वटा गुच्चा थप्यो भने के हुन्छ त? 20 हुन जान्छ। फाइनली के लेख्न पाइयो हामीले? Pemba had 12 marbles at the beginning. उसँग चाहिँ सुरुवातमा 12वटा गुच्चा रहेछ। ठिक छ, यो भयो हाम्रो एन्सर है। यसरी निकाल्न सकियो। त्यसपछि हामी अर्को क्वेसनतिर जाउँ। Ram is 3 years younger than Hari है। If Ram is 15 years old, if Ram is 15 years old, how old is Hari है? How old is Hari? ल क्वेसन हेरौँ। क्वेसन सजिलो छ। के भनिरहेछ त क्वेसनले त्यो बुझौँ सुरुमा। राम चाहिँ हरिभन्दा 3 वर्ष कान्छो हुनुहुँदो रहेछ होइन। यहाँनिर के छ? Ram is 3 years younger than Hari होइन। If Ram is 15 years old, how old is Hari भनेर सोधिरहेछ है। Ram is 3 years younger than Hari. Ram चाहिँ हरिभन्दा 3 वर्षले कान्छो हुनुहुँदो रहेछ र रामको उमेर कति रहेछ त? 15 वर्ष रहेछ। भनेपछि हरिको उमेर कति वर्ष हो भनेर सोधिरहेछ। हामीले के लेख्नु पर्यो? Let x be the age of Hari होइन। एक्स चाहिँ एज अफ हरि भनेर लेख्यौँ। भनेपछि यदि राम चाहिँ 3 इयर्स यङ्गर देन हरि भनेर लेखेको छ भने हामीले यहाँनिर के लेख्न सक्छौँ त? अब सुरुमा 15 भनेर छ होइन। 15 एक्स माइनस, यहाँनिर अलिकति x minus 15 equals to 3 भनेर लेख्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त, हरिको एज एक्स हो, रामको एज 15 हो र राम चाहिँ हरिभन्दा 3 वर्षले कान्छो हुनुहुँदो रहेछ भने एक्स माइनस 15 भनेको त 3 हुनु पर्यो होइन त। हरिको एज माइनस रामको एज गर्दा 3 आउनु पर्ने हुन्छ, किनभने राम हरिभन्दा 3 वर्षले कान्छो हुनुहुन्छ भने हरि रामभन्दा 3 वर्षले जेठो हुनुहुन्छ भनेर त बुझ्न सकिन्छ नि।
होइन त? त्यही एउटै कुरा त हो, होइन? ल, x minus 15 equals to 3 भयो भनेपछि अब मैले 15 उतापट्टि लगाएँ भने x equals to 3 plus 15 हुन्छ or x equals to 18 हुँदो रहेछ। भनेपछि Hari is 18 years old भनेर भन्न सकिन्छ है। ल, यो क्वेसन हामीले सल्भ गऱ्यौँ। अब जाउँ हाम्रो नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन भनेको के छ? Sita is 6 years older than Gita. Sita is 6 years older than Gita. If Sita is 13 years old, how old is Gita? How old is Gita भनिरहेछ यहाँनिर, होइन? ल, क्वेसन सल्भ गरौँ है त। यो सजिलो छ, गाह्रो छैन है। ल, Sita is 6 years older than Gita. Sita चाहिँ गीताभन्दा 6 वर्षले जेठो रहेछ, होइन? र if Sita is 13 years old, how old is Gita भनिरहेछ। यसको सोल्युसन लेखौँ। Let Gita be x years old भनेर लेखौँ। अब क्वेसन अनुसार के भनिरहेछ? सीता गीताभन्दा 13 वर्ष 6 वर्षले जेठो भनेपछि गीताको एज एक्स हो भने 13 माइनस एक्स गऱ्यो भने त 6 आउनु पर्यो। सीताको एज माइनस गीताको एज गर्दा त 6 आउनु पर्यो, किनभने सीता ओल्डर हो गीताभन्दा है। यहाँनिर अब के लेख्न सकिन्छ? अर मैले माइनस एक्सलाई उतापट्टि लगाएँ भने प्लस एक्स हुन्छ, 13 is equals to 6 plus x हुने भयो। र मैले अब यिनीहरूको ठाउँ साटासाट गरिदिएँ, 6 plus x equals to 13 भयो है। अब यहाँनिर यो प्लस 6 छ, अगाडि केही पनि सिम्बोल छैन भने उसमा प्लस हुन्छ भनेर हामीले अगाडि नै हेरिसक्यौँ। यहाँनिर एक्स इक्वल्स टु के हुन्छ? अब प्लस 6लाई उतापट्टि लग्दा माइनस हुन्छ, 13 माइनस 6 भयो। अब 13 माइनस 6 भनेको के हुन्छ? 7 हुन गयो। Therefore Gita is 7 years old भनेर भन्न सकिन्छ। गीताको एज चाहिँ 7 इयर्स ओल्ड रहेछ। ल, नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर एल नम्बरको Lakpa is 15 years old भनिरहेछ है। Lakpa is 15 years old भनिरहेछ। Dorje is 9 years older than Lakpa, older than Lakpa. Write an equation and solve it to find the age of Dorje. Write an equation and solve it to find age of Dorje, हैन? क्वेसनले के भनिरहेछ त? लाक्पाको उमेर कति रहेछ त? 15 वर्ष रहेछ, हैन? लाक्पा 15 वर्षको। दोर्जे भनेको कतिको रहेछ त? दोर्जे भनेको चाहिँ 9 वर्ष ओल्डर देन लाक्पा रहेछ। दोर्जेको उमेर के रहेछ त? लाक्पाभन्दा 9 वर्ष धेरै रहेछ। भनेपछि क्वेसनले के भनिरहेछ हामीलाई? क्वेसनले सिम्पल कुरा सोधिरहेछ कि एउटा इक्वेसन लेख र त्यो इक्वेसन सल्भ गरेर दोर्जेको एज भेटाउ भनिरहेछ। हामीले के सपोज गर्नु पर्यो? Let x be age of Dorje भनेर सपोज गरौँ, होइन? लाक्पा दोर्जे। ल, दोर्जेको एज चाहिँ यक्स भयो अरे। यहाँनिर अब लाक्पा त दोर्जे भन्दा, सरी, दोर्जे त लाक्पा भन्दा 9 वर्षले जेठा छन् भनेपछि यहाँनिर के लेख्न सकिन्छ? यदि एक्स माइनस लाक्पाको एज गऱ्यौँ भने 9 आउँछ कि आउँदैन? दोर्जेको एज माइनस लाक्पाको एज गऱ्यो भने त 9 आउँछ, ठिक छ? किनभने लाक्पा के छ त? 9 वर्षले कान्छो छ, होइन? अर यहाँनिर अब माइनस 15लाई उतापट्टि लग्यौँ भने x equals to 9 plus 15 हुने भयो। अर 9 प्लस 15 भनेको यहाँनिर के आउँछ? 24 आउँछ। भनेपछि the age of Dorje is 24 भयो, होइन? दोर्जेको एज कति रहेछ त? 24 रहेछ, होइन? ल, सजिलो थियो क्वेसन। नेक्स्ट हेरौँ अब। When a number is doubled, when a number is doubled, कुनै पनि नम्बरलाई डबल गरियो भने The result is 16. The result is 16. Find the number भनिरहेछ यहाँनिर है। यहाँनिर क्वेसनले के भनिरहेछ, ल मजाले पढौँ। कुनै एउटा नम्बर छ है, कुनै एउटा नम्बर छ, त्यो नम्बरलाई डबल गरियो भने, सरी, कुनै एउटा नम्बर छ, त्यो नम्बरलाई डबल गरियो भने के आउँदो रहेछ? 16 आउँदो रहेछ। फाइन्ड the number भनिरहेछ। हामीले के सपोज गर्छौँ? Let x be the number. X त्यो नम्बर भनेर मान्यौँ भने के हुन्छ त? एक्सलाई मैले डबल गरेँ, डबल गर्नु भनेको दुईचोटि टूले मल्टिप्लाई गर्नु, त्यसलाई डबल गऱ्यो भने 16 आउँदो रहेछ। अर अब यहाँनिर टूलाई उतापट्टि लगेर डिभाइड गऱ्यो भने 16 डिभाइडेड बाई 2 हुन्छ। अर एक्सको भ्यालु 8 भयो भनेपछि एटलाई डबल गऱ्यो भने के आउँछ? 16 आउँछ नि, सही कुरा हो। आठलाई दुईले मल्टिप्लाई गऱ्यो भने 16 आउँछ भने चाहिँ त्यो हाम्रो एन्सर हुने भयो है। र नेक्स्ट हेरौँ अब हाम्रो, when a number is doubled, when a number is doubled and 9 is added, ठिक छ, the result is 17. The result is 17. Solve it भनेर सोधिरहेछ। Solve it to find the number भनेर सोधिरहेछ। ल, सजिलो क्वेसन सोध्छ है। सोलुसन गरौँ। सुरुमा हाम्रो let x be the number गर्नै पर्यो। Let x be the number भनेर मान्यो। ल, अब क्वेसन अनुसार जाउँ। When a number is doubled, त्यो नम्बर भनेको एक्स हो। सुरुमा एक्सलाई डबल गरौँ, टु टाइम्स एक्स भयो र त्यसमा मैले 9 पनि जोडेँ भने मेरो रिजल्ट कति आउँदो रहेछ? 17 आउँदो रहेछ। क्वेसनले त्यही भन्यो, कुनै नम्बरलाई डबल गर्ने, डबल गरेर जब त्यसमा 9 एड गरिन्छ त्यसले हामीलाई 17 दिँदो रहेछ। अर टु टाइम्स एक्स भनेको नौलाई उतापट्टि लग्दा के हुन्छ? 17 माइनस 9 हुन्छ। अर टु टाइम्स एक्स भनेको के हुन्छ? 8 हुन जान्छ। अब टूले डिभाइड गरियो भने x equals to 8 divided by 2 हुन्छ। अर एक्सको भ्यालु के हुन जान्छ? 4 हुने रहेछ। एन्सर चेक गर्नुहोस्। सुरुमा तपाईँले डबल गर्नुभयो, फोरलाई डबल गर्दा एट आउँछ र एटमा तपाईँले नाइन जोड्नु भयो भने के आउँछ? 17 आउँछ नि, ठिक छ। हो, त्यही भएर यो तपाईँको एन्सर हुने भयो। ल त, अब हाम्रो लास्ट क्वेसनै हुनुपर्छ। हो, लास्ट क्वेसन हो है। लास्ट क्वेसन चाहिँ के छ? Hari Krishan thought of a number है। Hari Krishan thought of a number है। He doubled it, he doubled it, then 4 is subtracted from it, then 4 is subtracted from it. If the result is 6, if the result is 6, find the number, find the number he thought of. ल ठिक छ। अब यहाँनिर चाहिँ हामीले दिमाग पढ्ने गेम आएछ है त। हरिकृष्णले के गरेछन्? ल हामीले भन्यौँ, ल हरिकृष्ण एउटा नम्बर सोच भनेर भन्यौँ है। ल सुरुमा के लेखौँ? Let x be the number Hari Krishan thought of, ठिक छ। हरिकृष्णले सोचेको नम्बर चाहिँ लेट एक्स भनेर मान्यौँ हामीले, होइन? अब एक्स भनेर मान्यौँ। अब त्यो नम्बरलाई मैले डबल गरेँ अरे। एक्सलाई डबल गर्नु भनेको टु एक्स भयो र त्यसमा फोरले सब्ट्र्याक्ट गरेँ, होइन? फोर सब्ट्र्याक्ट गरेँ भने रिजल्ट कति आउँदो रहेछ त? सिक्स आउँदो रहेछ, ठिक छ। टु एक्स माइनस फोर भयो, त्यो नम्बरलाई डबल गरियो, त्यसमा फोर सब्ट्र्याक्ट गरियो भने सिक्स आउँदो रहेछ। अब मैले माइनस फोरलाई उतापट्टि लगाएँ भने प्लस फोर हुन्छ, सिक्स प्लस फोर भयो। अर टु टाइम्स एक्स भनेको 10 हुने भयो र मल्टिप्लाईमा चाहिँ उता लगेपछि डिभाइड हुन्छ, 10 डिभाइडेड बाई टू भयो or x is equals to 5 भयो। हरिकृष्ण ठिस भयो। अब कसरी थाहा पाइहाल्यो मेरो नम्बर, होइन? उसलाई थाहा छैन कि हामी क्लास फोरको अल्जेब्रा पढिरहेको छौँ है त। Let x be the number भनेपछि ब्याक चेक गर्नुहोस् एकचोटि। टु टाइम्स फाइभ भनेको के छ? 10 छ। 10 माइनस फोर भनेको कति हुन्छ? सिक्स हुन्छ। भनेपछि करेक्ट एन्सर आयो, होइन त? भनेपछि 5 is the number Harikrishan thought of. ल ठिक छ। हामीले आज के के को बारे गऱ्यौँ त? यहाँनिर इक्वेसनको बारेमा हेऱ्यौँ, इक्वेसन कसरी सल्भ हुन्छ, इक्वेसन भनेको के हो, हैन? इक्वेसन भनेको खासमा के रहेछ त भन्दा ओपन म्याथमेटिकल स्टेटमेन्टलाई इक्वल्स टु साइन लेखेपछि एउटा इक्वेसनको क्रिएसन हुँदो रहेछ, हैन? इक्वेसनको उत्पत्ति हुँदो रहेछ। र धेरै प्रब्लम्सहरू सल्भ गऱ्यौँ हामीले पेरिमिटरसँग रिलेटेड, हैन? त्यसै गरी लेन्थहरूसँग रिलेटेड प्रब्लम्सहरू गऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ अलिकति मजाले अझै बुझाइदिएको भए हुन्थ्यो भन्ने जस्तो फिलिङ आइरहेछ भने तपाईँहरूले त्यहाँनिर भन्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई त्यसै गरी कल गर्न सक्नुहुन्छ है। कल गर्नको लागि हाम्रो नम्बर भनेको 9849595895 छ। Thank you for.